Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
एउटा गीतले कमलिकान्त भेटुवाललाई समाजमा स्थापित गराइदियो, झम्के गुलेली।
सबै र बाख्रा उकाली लागे, ए सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन औ झम्के गुलेली, घोरले बाख्रो खै भन औ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली।
यो चाहिँ सङ्खुवा सभाकै भाका हो।
हजुर, सङ्खुवासभाको सभापोखरी गाउँपालिका हो अहिले हैन। सुनामला भन्ने एउटा माङ्सीमा खर्क को एउटा समुदायभित्र गाइने एउटा भाका रहेछ। त्यो पछि मैले थाहा पाएर सङ्कलन गरेर मैले ल्याएँ। खास सर्जक उमापति अधिकारीलाई म सम्झन चाहन्छु।
हजुर
उहाँ 30-35 वर्ष अगाडि उहाँ बितिसक्नु भएको र मैले देख्न पाइनँ। त्यो भाका गुनगुनाउनु हुँदो रहेछ उहाँले। अनि त्यो भाका, त्यो लय एउटा लोकगीतको आत्मा नै हो। त्यो आत्मालाई टपक्क टिपेर मैले रेडियो नेपालमा रेकर्ड गरेँ सर।
हजुर।
अनि त्यो भाका खास सर्जक म त एउटा प्रस्तुता हुँ, शब्दहरू खोजेर ल्याएँ मैले।
के भन्छ यो भाकालाई, कुनै नाम छ?
यो झम्के गुलेली भन्ने भाका एउटा पूर्व सुदूर पूर्व प्रदेश नम्बर 1 तिरको ग्रामीण परिवेशमा गाउने भाका हुनाले एउटा बाह्रमासे झ्याउरे भाकामा एउटा जोड्न सकिन्छ यसलाई।
ए, बाह्रमासे झ्याउरे भाका।
हजुर, झ्याउरे भाका अथवा यो एउटा गोठालो गर्दाखेरि गोठमा बस्दाखेरि गाइने भाका।
अनि यसमा जुन शब्द छ नि हैन, झम्के गुलेली, हैन त?
हजुर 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 हजुर
गुलेली त सबैलाई थाहा छ हैन, पहिले पहिले मठ्याङ्ग्रा हालेर हैन हिर्काइन्थ्यो।
हजुर हजुर हजुर।
यो झम्के भन्ने शब्द चाहिँ कसरी जोडियो यसमा?
यो झम्के भनेको अब ठुलो बाँसको बनाइएको हुन्छ, त्यो जुन एउटा बाँड जस्तो हानेर बनाइन्छ। त्यो झम्के भनेको दायाँ बायाँ चाहिँ झम्का राखिएको, त्यसमा चाहिँ एउटा डेकोरेटिभ किसिमले राखिएको हुन्छ, डेकोरेटेड गरिएको हुन्छ। त्यसमा कालिजको प्वाख, विभिन्न ध्वजा पताकाहरू दायाँ बायाँ सिँगारिएको हुन्छ। त्यसमा चाहिँ मट्याङ्ग्राले पनि हान्न मिल्ने र बाँडले पनि हान्न मिल्ने खालको, त्यो एकदम त्यसले चाहिँ शिकार गर्ने खालको।
अनि कुनै कुनै समुदायले यो चाहिँ एउटा आफ्नो सुरक्षाको लागि, आफ्ना वस्तुभाउको सुरक्षाको लागि त्यस्तो झम्के गुलेली राख्ने चलन थियो भन्ने पनि सुनिन्छ नि, हो?
हजुर, अवश्य पनि हो सर। यो चाहिँ गोठमा कतै राख्ने अनि शिकार गर्दाखेरि त्यहाँ बाछा पाडालाई चाहिँ आक्रमण नहोस्, हुन त गोठालो पनि त्यहीँ बस्ने हो नि त गोठमै, अनि आक्रमण नहोस् भनेर चाहिँ त्यो झम्का राखेर चाहिँ गुलेली एकदम लाग्ने बित्तिकै मर्ने खालको त्यो किसिमको एउटा किराँती समुदायले बढी चलन चल्तीमा ल्याएको बेला थियो।
हजुर।
त्यो बेलामा विशेष गरी गोठमा राखिन्थ्यो त्यो।
त्यसको अर्को एउटा अंश सुन्नु त।
कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिनँ औ झम्के गुलेली, म लेख्छु कि लेख्दिनँ औ झम्के गुलेली। 700 पल्टन सबैलाई देख्छु, ए 700 पल्टन सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिनँ औ झम्के गुलेली, मायालाई चाहिँ देख्दिनँ औ झम्के गुलेली।